धन्यवाद नारायणजी लगायत क्यानाडियन रिपोर्टर हेरेर बस्नुभएका आदरणीय गैर आवासीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई एनआरएन अमेरिकाको निर्वाचनको पूर्व सन्ध्यामा मेरो हार्दिक अभिवादन। हजुर, यहाँले एकदमै सही कुरा सुन्नुभयो र एनआरएन अमेरिकाको चुनाव र अभियानलाई संस्थागत गर्ने क्रममा देखिएका बादल, मडारिएका बादलहरूलाई अन्ततगत हामीले त्यसलाई निकास दिने प्रयास गर्यौं र प्रयास सफल भएको अवस्था हो र त्यो अवस्थाको अनुरूप अबको निर्वाचन सेप्टेम्बरको 5 र 6 गते हुँदैछ। म एनआरएन अमेरिकाको क्यालिफोर्निया स्थित सिलिकन भ्यालीमा रहन्छु र यहाँको प्रतिनिधित्व गर्दै मैले एनआरएन अमेरिका लगायत अमेरिका क्षेत्रको प्रतिनिधित्व गर्ने क्रममा आइसिसी बोर्ड मेम्बरमा अहिले चाहिँ प्रत्याशी छु। चाहिँ बहुत महत्त्वपूर्ण प्रश्न उठाउनुभयो हो। यहाँहरूले भने जस्तै अबको एनआरएनलाई चुनावमुखी होइन अभियानमुखी बनाउनुपर्छ र एनआरएनलाई अझ भन्नुपर्दा ग्रासरुट मुभमेन्टको रूपमा तल्लो तहसम्म लैजान सक्नुपर्छ, जसमा अहिलेको अध्यक्षज्यूले भिजन 2020 को जुन अवधारणा ल्याउनु भएको छ र त्यही खाले अवधारणालाई सपोर्ट गर्ने हिसाबले मैले एनआरएन अमेरिकाले पनि अब एनआरएन अभियानलाई सोसियल इन्टरप्राइजको रूपमा विकास अवधारणाको रूपमा यसलाई परिवर्तन गर्नुपर्छ, ट्रान्सफर्मेसन गर्नुपर्छ र त्यो अवसरको रूपमा एनआरएनलाई अब इन्टरप्रेनरसिप इनिसिएटिभ, हामीले चाहिँ कलेक्टिभ इन्भेस्टमेन्ट इनिसिएटिभ र ई मेन्टरिङ इनिसिएटिभ जस्ता लगायतका एउटा महत्त्वपूर्ण र प्रभावकारी कार्यक्रमहरूको माध्यमबाट अमेरिका लगायत विश्वमा बस्ने सब गैर आवासीय नेपाली दाजुभाइहरूलाई एउटै मालामा उनेर यसलाई संस्थालाई संस्थागत र घनीभूत रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यताको आधारमा मैले एनआरएन अमेरिकाको अध्यक्षको प्रत्याशी रहेको थिएँ। यो रेसमा दौड्दै क्रममा हामी एनआरएन अमेरिकाका अहिलेका वर्तमान अध्यक्ष र उपाध्यक्ष लगायतका वरिष्ठ सल्लाहकार साथीहरूको बीचमा एउटा किसिमको चाहिँ जो प्रतिस्पर्धात्मक वातावरण बन्यो, त्यसले कतै हाम्रो एनआरएनको भर्खरै बामे शरण लागेको एनआरएन अभियानलाई विशेष गरिकन अमेरिकाको अवस्थामा फेरि ब्याकट्र्याक गर्ने हो कि भन्ने खालको चाहिँ हामीलाई चिन्ता भयो हुनाले र मैले आफ्नो व्यक्तिगत सम्भावना रहँदा रहँदै पनि तपाईँहरू जस्ता थुप्रै शुभचिन्तक र साथीहरूको सद्भाव रहँदा रहँदै पनि मेरो एनआरएन अमेरिकाको अध्यक्ष बन्ने दौडलाई थाती राखेर हाम्रा यस बीचका साथीहरूको बीचमा सहमति, सहकार्य र दिगो सहमति बनोस् र त्यसले संस्थालाई र अभियानलाई संस्थागत गरोस् भन्ने चाहनाको आधारमा मैले आफ्नो चाहिँ अध्यक्षको प्रत्याशीको दौड रोकेको हुँ। र यो भन्दै गर्दा फेरि यिनै साथीहरूको फेरि सुझाव र सद्भावले तपाईँ यो अभियानबाट बाहिर निस्किन पाउनुहुन्न भन्नुभयो र उहाँहरूकै सुझाव र सद्भावलाई आत्मसात गरेर एनआरएन अमेरिकाको तर्फबाट एनआरएन आइसिसीको बोर्ड मेम्बरको रूपमा मैले आफ्नो प्रत्याशी दिएको। एनआरएन अमेरिकाले वर्ल्ड वाइड लिडरसिप लिनुपर्छ, स्पेसली थट लिडरसिप लिनुपर्छ भन्ने कुराहरूको आधारमा पनि हामीले एनआरएन अमेरिकामा विगत 2 वर्षमा गरेका सक्सेसफुल पाइलट प्रोजेक्टहरूको सक्सेसफुल इम्प्लिमेन्टेसनलाई हामीले अमेरिका लगायत विश्वव्यापी रूपमा एनआरएन आइसिसीको प्लेटफर्ममा राखेर यसलाई चाहिँ वर्ल्ड वाइड र विश्वव्यापी बनाउनु पर्ने आवश्यकता छ। त्यसको लागि पनि मैले चाहिँ एनआरएन अमेरिकामा हामीले चाहिँ गरेका सक्सेस स्टोरिजहरूलाई इन्टरनेसनल प्लेटफर्ममा लगेर त्यहाँ हामीले यसलाई स्थापित गराउनको लागि पनि मेरो अभियान, मेरो चाहिँ नेतृत्व अथवा मेरो टिम लिडरसिप, मेरो थट लिडरसिप त्यहाँ आवश्यक छ भन्ने साथीहरूको सुझावको आधारमा मैले त्यहाँ चाहिँ प्रतिनिधित्व गर्ने प्रयास गरेको हुँ। र यस बाहेक अहिलेको देखिएको एनआरएन अभियानमा देखिएका चाहिँ विषय, यो जुन मिसकम्युनिकेसनले जुन एनआरएन अमेरिकाको चाहिँ नेतृत्वको अथवा चुनावको प्रतिस्पर्धामा जुन मिसकम्युनिकेसन भए र ती कुराहरू वास्तवमा एनआरएन अभियानमा विशेष गरिकन आइसिसीको नेतृत्वमा चाहिँ बस्ने साथीहरूले जुन अझै महत्त्वपूर्ण रूपमा चाहिँ उहाँहरूको रोल प्ले हुनुपर्ने थियो, कता त्यसैले पनि कमी कमजोरी भएको हो कि भन्ने एउटा आत्मबोध पनि भएको छ। मलाई लाग्छ यहाँहरूको चाहिँ अभिमत रह्यो भने र आगामी दिनमा संस्थालाई संस्थागत गर्ने नाममा र काममा मेरो तर्फबाट एनआरएन आइसिसी, एनआरएन एनसिसी लगायतको बीचमा एउटा सेतुको रूपमा, एउटा पुलको रूपमा काम गर्ने मेरो वचनबद्धता जाहेर गर्न चाहन्छु। र यो भन्दै गर्दा एनआरएन अभियानलाई अब संस्थागत गर्नको लागि एनआरएन अमेरिकामा सम्भावना बोकेका साथीहरूलाई यो अहिलेको चाहिँ चुनावको दौरानले स्थापित गर्नेछ भन्ने पनि मान्यता बोकेको छु।
वास्तवमा तीनवटा कामको लागि मैले एनआरएनको आइसिसीको चाहिँ बोर्ड मेम्बरको रूपमा मेरो प्रतिनिधित्व गर्ने प्रयास गरेको छु। सबभन्दा पहिलो कुरा त के भने हामीले एनआरएन अमेरिकालाई 2 वर्ष कार्यकालमा काम गर्ने क्रममा एउटा क्यालेन्डर अफ अपरेसनको आधारमा 2 वर्षमा हामीसँग भएका रिसोर्स र हामीले गर्न सक्ने कामहरूलाई कसरी चाहिँ रिसोर्स एलोकेसन गर्न सक्छौँ र कसरी प्रभावकारी रूपमा हामीले कार्य सम्पादन गर्न सक्छौँ भनेर एउटा नीति तथा कार्यक्रम र क्यालेन्डर अफ अपरेसनको सक्सेसफुल इम्प्लिमेन्टेसन गरेँ र त्यसलाई हामीले इन्टरनेसनल लेभलमा पनि लगेर त्यसलाई रोल आउट गर्न चाहन्छौँ, इन्टरनेसनल लेभलमा रोल आउट गर्न चाहन्छौँ। त्यसको लागि मेरो उम्मेदवारी हो। त्यसै गरिकन एनआरएन अमेरिकाले पहिलो चाहिँ first time in the history अमेरिकामा बस्ने नेपालीहरूको प्रारम्भिक तथ्याङ्क हामीले चाहिँ एउटा टप डाउन एप्रोचको आधारमा चाहिँ स्थापना गर्ने, एउटा पब्लिस गर्ने काम गर्यौँ। मलाई लाग्छ यो त्यत्तिकै सानो रहेछ हरेक अमेरिका लगायतका विदेशहरूमा र हरेक एनआरएन एनसिसीहरूले त्यो काम गर्नुपर्छ। त्यसको लागि पनि मैले यहाँ सिकेका अनुभवहरू, हामीले रोल आउट गरेका अनुभवलाई वर्ल्ड वाइड रूपमा हामीले रोल आउट गर्न चाहन्छौँ। र त्यसै गरी फाइनेन्सियल सस्टेनेबिलिटी कमिटीको को चेयरको हैसियतले अस्तिको हाम्रो भिजन 2020 को रिजनल कन्फरेन्समा पनि एनआरएन अभियानलाई कसरी हामीले चाहिँ फाइनेन्सियल सस्टेनेबल बनाउन सक्छौँ भन्ने एउटा प्रपोजल पेश गरेका छौँ र त्यो प्रपोजललाई हामीले आइसिसीको आगामी अधिवेशनमा त्यसलाई पारित गराएर त्यसलाई इन्टरनेसनल लेभलमा र इन्टरनेसनली हामीले रोल आउट गर्नको लागि पनि मैले त्यो अभियानमा जानुपर्नेछ र त्यो अभियानको प्रतिनिधित्व गर्ने र रिप्रेजेन्टेसन गर्ने काम गर्नेछु म अमेरिकाको तर्फबाट। र यिनी तीनवटा मुख्य कामको लागि तपाईँहरूको अभिमत मैले चाहिँ आवश्यक ठानेको छु। यदि तपाईँहरूलाई अब उपयुक्त लाग्यो भने मैले तपाईँहरूको अभिमतलाई यी तीनवटा कामहरूलाई इन्टरनेसनल लेभलमा रोल आउट गर्नको लागि प्रयोग गर्नेछु।